Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। सिलिगुड़ी बन्द, भीएचपीको आह्वानमा तनाव, लाठीचार्ज र समर्थकहरूलाई गरियो पक्राउ। उत्तर सिक्किममा पहिरो, सेनाको क्याम्पमा भयो क्षति, 3 जनाको भयो मृत्यु, 9 जना निखोज बनेका छन्। डब्लुबीपीएससी परीक्षामा नेपाली भाषा समावेश गर्नुपर्ने अनित थापाको माग। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। सिलिगुडीमा भीएचपीले आह्वान गरेको बन्दको व्यापक प्रभाव देखियो। धेरै क्षेत्रमा लाठीचार्ज, थुप्रै बन्द समर्थकहरू पक्राउ। विश्व हिन्दू परिषदद्वारा सिलिगुडीमा आह्वान गरिएको बन्दले सहरमा व्यापक असर परेको छ। मतिगढा लगायतका धेरै क्षेत्रमा बन्द समर्थक र प्रहरीले बीच धक्कामुक्की भएको र केही स्थानमा हल्का लाठीचार्ज गरिएको देखियो। 10 जना भन्दा बढी व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बन्दको कारण मतिगढामा गाईको मासु भेटिएको र भिडले एउटा सवारीमा आगो लगाएको घटना भएको बताएको छ। भारतीय जनता पार्टीका सांसद राजु विष्ट घटनास्थलमा पुगेका थिए र प्रहरी अधिकारीमाथि टिप्पणीको आरोप लगाएका थिए। परिस्थिति नियन्त्रणमा राख्न ठूलो मात्रामा प्रहरी बल परिचालन गरिएको छ। उत्तर सिक्किमको चट्टेन क्षेत्रमा 1 जुन साँझ भारी वर्षाको कारण विनाशकारी पहिरो खस्यो। पहिरोले भारतीय सेनाको क्याम्पमा ठूलो क्षति पुर्याएको छ। 3 जनाको मृत्यु पुष्टि भइसकेको छ भने 9 जना जवान हराइरहेको छन्। सेना, वायु सेना र सीमा सडक संगठनले उद्धार कार्य गरिरहेको छ। अविरल वर्षा र सडक भत्किएपछि उद्धारमा कठिनाई भएको छ। सुरक्षाकर्मीहरूले जोखिम मोल्दै खोजी जारी राखिरहेको छ। प्रतिकूल परिस्थितिमा सकुशल उद्धारको आशा गरिरहेको बताइएको छ। जीटीए प्रमुख कार्यपाल अनित थापाले आज मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्र लेख्दै पश्चिम बंगाल लोक सेवा आयोगद्वारा सञ्चालित परीक्षाहरूमा नेपाली भाषालाई वैकल्पिक विषयको रूपमा समावेश गर्न अनुरोध गरेका छन्। संविधानको 8औं अनुसूचीमा समावेश नेपाली भाषाले दार्जिलिङ, तराई र डुवर्समा सांस्कृतिक, शैक्षिक र ऐतिहासिक महत्त्व बोकेको भन्दै उनले नेपाली भाषी विद्यार्थीहरूलाई समान अवसर सुनिश्चित गर्न उक्त कदम आवश्यक भएको बताएका छन्। साथै युपीएससी परीक्षामा नेपाली साहित्य समावेश गरिएको उदाहरण दिँदै डब्लुबीपीएससीमा पनि यसलाई समावेश गर्नु समावेशी र न्यायोचित हुने बताएका छन्। दार्जिलिङ स्थित गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले सांसद राजु विष्टसँग भेट गरी सांसदीय कार्य मन्त्री किरण रिजिजू र गृहमन्त्री अमित शाहलाई पत्रचार गरेको छ। गोएसले आगामी संसदको ग्रीष्मकालीन अधिवेशनमा गोर्खाल्यान्ड मुद्दा उठाउन र यसबारे चर्चा गर्न माग गरेको छ। सांसद विष्टले गोएसको मागलाई गम्भीरतापूर्वक लिएर गृहमन्त्री शाहलाई भेटेर जानकारी गराउने प्रतिबद्धता जनाएका छन्। टिस्टा नदीको जलस्रोत बढेसँगै राष्ट्रिय राजमार्ग 10 को विभिन्न भागमा पुनः क्षति देखा परेको छ। एनएचआईडीसीएलले युद्ध स्तरमा मर्मत कार्य सुरु गरेको छ। लिखेभिर, मल्ली नजिक गडेरी झोडा र किर्ने नजिक 38 किलोमिटर क्षेत्र विशेष रूपमा संवेदनशील बनेको छ। केही महिना अघि मर्मत भएको यी स्थानहरूमा पुनः क्षति पुगेको छ भने एनएचआईडीसीएलका जुनियर इन्जिनियर भुवन त्यागीको अनुसार उच्च गुणस्तरको मर्मत गरी मार्गलाई सुरक्षित राख्न युद्ध स्तरमा काम भइरहेको छ। NH 10 को जिम्मेवारी हालै पीडब्ल्यूडीबाट एनएचआईडीसीएलमा हस्तान्तरण भएको हो र निगमले निरन्तर काम गरिरहेको बताइएको छ भने टिस्टा नदीको उर्लिदो प्रभावले निगमलाई यो वर्ष गम्भीर चुनौती दिएको पनि बताइएको छ।
हम लोगों के अंदर सिर्फ सेवक से आता है, हम लोगों के ज्यूरिडिक्शन में जो सिलीगुड़ी के ज्यूरिडिक्शन में आता है वो केवल सेवक से आपका रैंको तक आएगा, ठीक है।
सेवक। हाँ। रङ। हाँ।
अभी कुछ मल्टीपल लोकेशंस हैं जो हम लोग को अभी आइडेंटिफाई हुआ है, जैसे एक अभी आप जहाँ पे खड़े हो ये 33 मल्ली के पास है, एक आगे भी जहाँ PWD ने प्रीवियस काम किया था 33.7, एक आप देखेंगे वहाँ भी हल्का सा रोड सिंक कर गया, वो PWD का लोकेशन था, लेकिन उसमें भी हम लोगों ने आप देखेंगे मशीनरी बैठा दिया है, ठीक है।
हम्म। हाँ। हाँ। हाँ।
तो हम लोग सोच रहे हैं 2-3 दिन के अंदर हम लोग का कोशिश है कि रेक्टिफाई कर दें।
हाँ। हाँ।
एक आपका लुखवीर के पास भी एक लोकेशन है, आप वहाँ पे देखेंगे वहाँ पे भी मशीनरी डिप्लॉयड है, थोड़ा सिंकिंग जोन है वो भी।
लिखो। हाँ। हाँ। हम्म।
तो ये 2-3 लोकेशंस अभी हमने आइडेंटिफाई किया है। एक आपका 38 चेनेज है, यहाँ से थोड़ा सा आगे पड़ेगा आपका, वहाँ पे भी थोड़ा आप देखेंगे टुवर्ड्स रोड पे क्रैक आ गया पूरा, वो भी सिंकिंग जोन है। तो उसमें भी बॉटम रेक्टिफिकेशन के लिए हम लोग एक टीम उतारेंगे और बोल्डर्स वगैरह पिचिंग करा के प्रॉपर बोल्डर सॉइलिंग करा के नीचे गेबियन का कैरेट वगैरह बैठा के प्लम करेंगे, नीचे सीसी करेंगे।
ये सर आप लोग का जो पाइलिंग और ग्राउटिंग का तो जो काम जो ये क्या क्या कमजोरी क्या हुआ सर इसमें?
हाँ जी, हाँ जी। प्रॉब्लम कमजोरी नहीं है, प्रॉब्लम ये है कि ये टोटल जितना भी आप
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका राबगे राईद्वारा केन्द्रीय गृहमन्त्री अमित शाहलाई खुल्ला सन्देश दिएका छन्। राईले भनेअनुसार 1 जुनको दिन अमित शाहले टीएमसी राजमा गोर्खा जातिलाई धेरै पिरोलेको छ भन्ने कुरा 100% सही हो, तर गोर्खा जातिलाई भाजपाले पनि आजसम्म देखाएको सपनाहरू पूरा नगरिदिएको पिरोलेकोमै राखिएको बताएका छन्।
जय हिंद, साथ ही में जय गोरखा। माननीय केंद्रीय गृह मंत्री एवं भाजपा के शीर्ष नेतृत्व श्री अमित शाह जी, मैं संपूर्ण गोरखा समुदाय की ओर से आपको एक छोटा सा संदेश देना चाहता हूं। माननीय श्री अमित शाह जी, हाल ही में कलकत्ता में भाजपा के पार्टी कार्यक्रम के दौरान आपने गोरखा समुदाय को लेके एक बयान दिया है, जिसमें आपने कहा है कि हाल टीएमसी राज में गोरखाओं को बहुत परेशान किया जा रहा है, या तो गोरखाओं को अभी तक बहुत बहुत सारे परेशानियों से गुजरना पड़ रहा है। मैं संपूर्ण गोरखा समुदाय की ओर से आपको ये बताना चाहता हूं कि जो भी बात आपने की है वो 100 में से 100% सही है। टीएमसी सरकार के अधीन में और टीएमसी सरकार के पहले जिसकी भी सरकारें थी, मतलब सामान्य रूप में बंगाल सरकार के अधीन में गोरखाओं को बहुत परेशान किया गया था और कर रहा है, और आज के दिन तक गोरखाओं को बहुत सारे परेशानियों से गुजरना पड़ रहा है। हाल ही में देख लीजिए, WBCS examination से नेपाली भाषा को ऑप्शनल लैंग्वेज में से हटाया गया है, जबकि भारतवर्ष में नेपाली भाषा भी एक ऑफिशियल भाषा है। ऐसे भेदभाव और ऐसे अन्यायों से आज तक गोरखाओं को गुजरना पड़ रहा है। ये कहते हुए मैं एक और बात जोड़ना चाहता हूं कि हम टीएमसी से परेशान हैं, हम बंगाल सरकार से परेशान हैं, पर परेशान तो हम केंद्र सरकार और भाजपा।
सिक्किमको लाचुङबाट फँसेका 18 पर्यटकको पहिलो समूह फिदाङ लोवर डिङजोङमा सुरक्षित पुग्यो। उद्धार कार्य जिल्ला प्रशासक मंगन अनन्त जैनको नेतृत्वमा स्थानीय प्रशासन, सुरक्षा निकाय र पर्यटन क्षेत्रका सरोकारवालाको समन्वयमा भइरहेको छ। हालसम्म 278 सवारी साधन र 16 मोटरसाइकल सहित 1678 जना पर्यटक थेङ चेकपोस्ट पार गरी फेदाङतर्फ लागिरहेका छन्। डीसी जैनले उद्धारमा संलग्न सबैलाई प्रशंसा गर्दै लाचुङ चुङथुङ सिफगियर फिदाङ मार्गबाट पर्यटकलाई राजधानी गान्तोकतर्फ लैजाउने बताएका छन्। लाचेनसम्मको सडक मर्मत कार्य तीव्र गतिमा भइरहेको छ र छिटै त्यहाँ फँसेका पर्यटकलाई पनि उद्धार गरिने योजना बनाएको बताएका छन्। जीटीए प्रमुख कार्यपाल अनित थापा सोमबार मेगीटार पुगेर श्री रुद्रधाम आयोजक समितिद्वारा आयोजित महापुराणमा सहभागी भए। गैर राजनैतिक धार्मिक भ्रमणमा उनले ग्रामीण विकास परियोजनाको अवलोकन समेत गरे। सभासद सतीश पोखरेलको अनुसार थापाले मेगीटारलाई धार्मिक र ग्रामीण पर्यटन गन्तव्यको रूपमा विकास गर्न प्रतिबद्धता जनाएको बताएका छन्। भ्रमणमा सभासदहरू र स्थानीय नेताहरूको पनि सहभागिता रहेको थियो। अब पालो भएको छ छोटो विज्ञापनको।
Punjab State Deer Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Deer Summer Special Bumper 2024मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
শিলিগুড়িতে নিউ বৈশাখী মেলা 2025 শুরু হয়েছে 7ই মে থেকে। জায়গা ইন্দিরা গান্ধী ময়দান, নিয়ার চেকপোস্ট, শিলিগুড়ি। সময় বিকেল 3টে থেকে রাত 9:30 পর্যন্ত। থাকছে নাগরদোলা, কলম্বাস নৌকো, ব্রেক ড্যান্স, টোরা টোরা, dragon train, Mickey Mouse, ball bouncing, children park, double desk French wheel এবং সমগ্র বাংলায় প্রথমবার ফিশ টানেল। সঙ্গে থাকছে রাশিয়ান জলপরি। এছাড়াও থাকছে ভেটাগুড়ির জিলিপি, নানান স্বাদের আচার, থাকছে রাজস্থানি স্টল, রকমারি ঘর সাজানোর উপকরণ, সাহারানপুরের আসবাবপত্র, মনোহারি থেকে খেলনার স্টল, সবই থাকছে বৈশাখী মেলায়। সবাইকে সাদর আমন্ত্রণ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। अप्पर सिडर्स प्राथमिक पाठशालामा रोटरी क्लब अफ दार्जिलिङको आयोजना तथा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहयोगमा निशुल्क स्वास्थ्य तथा औषधि वितरण शिविर सम्पन्न गरिएको छ। यस शिविरमा विभिन्न स्वास्थ्य विशेषज्ञहरूद्वारा सर्वसाधारणको स्वास्थ्य परीक्षण गरिनुको साथै आवश्यक औषधिहरू निशुल्क रूपमा वितरण गरिएको छ। यस शिविरको आयोजनाले विशेष गरी ग्रामीण क्षेत्रमा बसोबासो गर्ने जनतालाई लक्षित गर्दै उनीहरूको स्वास्थ्यप्रति सजगता जगाउने उद्देश्य राखिएको बताइएको छ भने बालबालिका, वृद्ध वृद्धा तथा महिलाहरूको उल्लेखनीय उपस्थिति शिविरमा देखिएको बताएको छ। यस निशुल्क स्वास्थ्य जाँच शिविरमा जीटीए को डेप्युटी चेयरम्यान राजेश चौहान, निर्देशक सामदेन डुक्पा लगायत पञ्चायत प्रधान, पञ्चायत सदस्यहरू, पञ्चायत समिति सदस्यहरू, रोटरी क्लबका सदस्यहरू र अन्यहरू उपस्थित रहेका थिए। यस निशुल्क स्वास्थ्य जाँच शिविर विषयमा पत्रकारहरूसित कुराकानी गर्दै जीटीए को डेप्युटी चेयरम्यान राजेश चौहान र रोटरी क्लब दार्जिलिङका डाक्टर दावाले विस्तृत रूपमा जानकारी गराएका छन्।
गत बितेको महिना गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूको यस रङ्बुल धोत्रिया रम्बुक समष्टि अन्तर्गत रम्बुक सिड्रस मुन्डाभित्र उहाँको स्थलगत भ्रमण रहेको थियो। त्यस बेला उहाँले पनि धेरै यो जुन चाहिँ रोगीहरू धेरै रहेको, धेरै बाहिर आफ्नो जाँच गराउन बाहिर जानु नसकेको अवस्थाहरू देख्नु भएपछि उहाँकै निर्देशमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि यहाँका जति पनि जनप्रतिनिधिहरू छन्, ग्राम पञ्चायतदेखिको लिएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनसम्मको जनप्रतिनिधिहरू जति छन् सबै मिलेर चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, स्वास्थ्य विभाग अनि रोटरी क्लब दार्जिलिङको तत्त्वावधानमा चाहिँ आज यहाँ एउटा रोगीहरूको जाँच शिविर निःशुल्क रूपमा गरियो, जहाँनिर अर्थोपेडिक, एएनटी, नानीहरूको डाक्टर, गाइनो, यो सम्पूर्ण कुरो माने जेनरल फिजिसियन, आँखाको एउटा मेगा शिविरै भनौँ, यो सम्पूर्ण उहाँहरू डाक्टरको टोली हुनुहुन्थ्यो, आएको थियो। यसमा अब हामीले सहयोग सुकिया जुन खण्ड प्राथमिक स्वास्थ्य खण्ड छ जुन है, डिएमओच पनि यहाँ आउनुभएको थियो।
भगवान श्री सत्य साई बाबाको दिव्य आगमनको शताब्दी समारोहलाई समर्पित प्रेम प्रवाहिनी रथ यात्रा हिजो दार्जिलिङ आइपुग्यो। श्री सत्य साई ट्रस्टको तत्वाधानमा विभाजित मोड 5 जना जोनबाट सुरु गरिएको यस्ता 5वटा रथ यात्राले देशका विभिन्न राज्य एवं स्थानहरू हुँदै आध्यात्मिक सेवा र प्रेमको सन्देश फैलाउने उद्देश्य रहेको छ। आन्ध्र प्रदेशको प्रशान्ति निलयमबाट गत 24 अप्रेलदेखि आरम्भ यस रथ यात्रा सिक्किम हुँदै दार्जिलिङ आइपुगेपछि आज विशेष कार्यक्रमको साथ यसलाई भव्य स्वागत गरियो। दार्जिलिङ जिल्लामा चौरस्ता परिसरमा साई भजन, पुष्प वर्षा र हजारौं भक्तजनहरूको उपस्थितिमा भएको उक्त कार्यक्रमपछि उक्त रथयात्रा खरसाङ तिन्धारे हुँदै समतल झर्ने थाहा लागेको छ।
24 अप्रेलको दिन यो प्रशान्तिबाट शुभारम्भ भएको हो। त्यसपछि यो आएर भुवनेश्वरमा 2-3 दिन रोकियो। भुवनेश्वरदेखि हामीहरूले 2 तारिक लिएर आएर हाम्रो साई सेन्टर कोलाबरीमा राखेर 6 तारिकको दिन हामीले सिक्किम राज्यलाई यसलाई ह्यान्डओभर गऱ्यौँ। सिक्किमले समस्त सिक्किमबाट घुमाएर ल्याएर 31 तारिकको दिन हामीले मल्लीमा यसलाई लियौँ। मल्लीबाट हामीहरू कालिम्पोङ गयौँ। कालिम्पोङबाट हिजो 1 बजी वहाँबाट हिँड्यौँ। कालिम्पोङबाट हिँडेपछि हामीहरूले टिस्टा भेली, गेल फाटक, त्यसपछि गेल भन्ज्याङ, रङ्गली, तकदा क्लब, 6 माइल, 3 माइल भएर यहाँ हामी आएको छौँ। अब यहाँबाट यो घुम सुनदा हुँदै खरसाङ जानेछ। खरसाङबाट भोलिपल्ट तिन्धारे सुकुना हुँदै हामी मदारीहाट जाने कार्यक्रम छ। पर्सिको दिन मदारीहाटबाट हामी गएर जयगाउँ बस्नेछौँ। जयगाउँ पछाडि गएर यसलाई राजाभात खुवामा हामीले यो रथ तल प्लेनका हाम्रा भाइहरूमाझ।
विश्वकर्मा समाज फुवागढीले फुवागढी डाँडामा आफ्नो समाज भवनको शिलान्यास गरी निर्माण कार्य सुरु गरेको छ। शनिबार ज्येष्ठ नागरिक द्वय एमएल दियाली र माइनर घतानीले विधिवत नरिवल फुटाएर भवन निर्माणको शुभारम्भ गरे। समाजको अध्यक्ष रोशन दियालीको अनुसार विगतदेखि आफ्नै भवन नहुँदा समस्या भोग्नु परेको थियो र अब सदस्यहरूको सहयोगमा भवन बनाउन लागि छ। निर्माण यसै वर्षभित्र पूरा गर्ने लक्ष्य रहेको छ। आर्थिक सहयोग पनि सक्रिय रूपमा संलग्न भइरहेको छ। समाजले संस्कार, संस्कृति र जातीय धर्म संरक्षणको साथै वृक्षारोपण, मेधावी विद्यार्थी सम्मान जस्ता सामाजिक कार्यहरू गर्दै आइरहेको छ। नयाँ भवनले कार्यक्रम सञ्चालन र भाँडाकुँडा व्यवस्थापनमा सजगता ल्याउने अपेक्षा गरिएको छ। कालीझोडामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा नयाँ परिवारहरू सामेल भएका छन्। पार्टी अध्यक्ष अनित थापाको नेतृत्वबाट प्रभावित भएर उनीहरू पार्टीमा प्रवेश गरेको बताएका छन् भने कार्यक्रममा ब्लक अध्यक्ष सुरज तामाङ, शाखा सभापति राजु तामाङ लगायत नेताहरूको उपस्थितिमा नयाँ सदस्यहरूलाई खदा अर्पण गरी स्वागत गरियो। नेताहरूले पार्टीको नीति र योजनाबारे जानकारी दिँदै गाउँ स्तरमा जनसम्पर्क अभियान विस्तार गर्ने प्रतिबद्धता जनाए। मिस्टर दार्जिलिङ आयोजनाको स्थगनलाई लिएर असन्तुष्ट खेलाडीहरूले आयोजक पक्षका पदाधिकारीहरूले राजीनामा दिनुपर्ने माग गरेका छन्। अन्तिम क्षणको तयारीबीच आयोजक टोली दार्जिलिङ बडी बिल्डिङ डिभिजनल एसोसिएसनको यस्तो घोषणाले हालसम्म समर्पित भई तयारीमा रहेको बडी बिल्डिङहरूमा नकारात्मक प्रभाव पार्न गएको सोमबार मिडिया सम्बोधनमा उनीहरूले गुनासो पोखेका छन्।
Orchid Valley Academy School Pokhrebung, Anugyalaya Darjeeling Diocese Social Service Society तथा स्वास्थ्य विभागको संयुक्त पहलमा आज राष्ट्रिय धूम्रपान विरोधी दिवस पालन गरियो। कार्यक्रमको प्रथम चरणमा र्याली निकालिएको थियो। एकाधिक सन्देश लेखिएको प्लाकार्ड तथा माइकिङको माध्यमबाट धूम्रपानको दुष्परिणामबारे अवगत गराइएको थियो। यसैबीच स्कुलका ब्राइट फ्युचर क्लबका विद्यार्थीवर्गले धूम्रपान जान्य पदार्थको नकारात्मक विविध पक्षलाई समेटेर सडक नाटक मञ्चन पनि गरेका थिए।
नमस्कार, मेरो नाम उपासना सुब्बा अनि म अनुज्ञालय एनजिओबाट है। सो आजको दिनमा हामीले World No Tobacco Day observe गरिरहेको छौँ। अनि यस अब्जर्भेसनमा चाहिँ हामी अनुज्ञालय एनजिओ भयो अनि त्यसको साथमा चाहिँ अर्किड भ्याली एकाडेमीका ब्राइट स्टुडेन्ट्स फ्युचर क्लब भन्ने हामीले रिसेन्टली नै फर्म गरेको थियौँ। अनि साथसाथै हेल्थ डिपार्टमेन्ट, यो तिनवटा अर्गनाइजेसन अनि क्लब मिलेर चाहिँ हामीले आज यो वर्ल्ड नो टोब्याको डे चाहिँ सक्सेसफुली अब्जर्भ गर्न सक्यौँ। र यस दिन चाहिँ हामीले के के कार्यक्रमहरू गऱ्यौँ भन्दाखेरि चाहिँ एउटा र्यालीको थ्रु हामीले मान्छेहरूमा जागरुकता फैलाउने कोसिस गऱ्यौँ, अवेरनेस ल्याउने कोसिस गऱ्यौँ उहाँहरूको माझमा। र त्यति मात्रै नभएर चाहिँ हामीले त्यो र्यालीको बादमा चाहिँ जब हामीले एन्ड गर्दाखेरि चाहिँ स्पिचेसको थ्रु, माइकिङको थ्रु अनि एउटा स्किटको थ्रु चाहिँ हामीले मान्छेहरूमा चाहिँ त्यो इन्फर्मेसन, एउटा अवेरनेस पुर्याउने हाम्रो कोसिस जुन रहेको थियो, जसमा चाहिँ हामीले सपकिपर्सहरूलाई रिक्वेस्ट गरेको थियौँ कि माइनर्स नानीहरूलाई चाहिँ जति पनि यो टोब्याकोहरूमा आउने गुटखा, पान, बिडी, खैनी, सिगरेटहरू चाहिँ उहाँहरूलाई चाहिँ प्लिज नदिनु।
Tiger Hill Club Lower Chungthung दार्जिलिङले शैक्षिक सम्मान 2025 कार्यक्रम मार्फत माध्यमिक र उच्च माध्यमिक तहमा उत्कृष्ट नतिजा ल्याउने 13 जना मेधावी विद्यार्थीलाई सम्मानित गरेको छ। कार्यक्रम क्लब सभापति राजेन घिसिङको अध्यक्षता र विद्यालयका पूर्व र वर्तमान प्रधान अध्यापकहरूको आतिथ्यमा सम्पन्न भयो।
टाइगर हिल क्लबले चाहिँ योभन्दा अघि पनि जस्ती मात्र वैशाख 1 गतेको दिन भेटघाट बातचित कार्यक्रम हाम्रा गाउँबाट वैवाहिक सूत्रमा बाँधिएर जाने सम्पूर्ण चेलीहरूलाई लिएर एउटा रमाइलो कार्यक्रम गरेका थियौँ र यसको लगातार पछि यो हामीले शैक्षिक सम्मान कार्यक्रम 2025 आज यसरी सम्पन्न गर्न सकियो। यो कार्यक्रम चाहिँ हामीले वर्षेनी हामी माध्यमिक अनि उच्चतर माध्यमिक तहका विशेष विद्यार्थीहरूलाई लिएर चाहिँ भानु जयन्तीको शुभ अवसरमा गर्ने गर्थ्यौँ। तर यस पटक भने हामीले यस सोचलाई अलिकति परिवर्तन बनाएर हामीले भानु जयन्तीका शुभ अवसरमा मात्र होइन, यो यसलाई एउटा छुट्टै प्रकारको यसको गरिमा रहोस् भनेर यो शैक्षिक सम्मान कार्यक्रम 2025 भनेर चाहिँ हामीले यसपल्ट चाहिँ हाम्रा यस टाइगर हिल क्लब अन्तर्गत जति पनि नानीहरू, विद्यार्थी नानीहरू छन्, यसका अतिरिक्त हायर एजुकेटेड पर्सनहरू पनि छन् हामीसित र उनीहरू सबैलाई पनि सम्मान हुनपर्छ भनेर चाहिँ हामीले उनीहरूको सम्मानार्थ यस कार्यक्रम गऱ्यौँ।
लिजा हिल चियाबारी अन्तर्गत 6 नम्बर डाँडामा जीटीए प्रमुख अनित थापा र सभासद सन्दीप छेत्रीको पहलमा बनेको सिमेन्टेड बाटोको उद्घाटन फूल खेतीमा ख्याति कमाएका सिल्भेस्टर राईले गरे। यस ऐतिहासिक डाँडाबाट लिजा हिल, अरेन्ज भ्याली, ऋषिहाट, डाली लगायतका कमानहरूमा आवागमन सहज हुनेछ। उद्घाटन कार्यक्रममा सभासद छेत्रीले विकास प्रतिबद्धता दोहोर्याउँदै सबै सहयोगीप्रति आभार व्यक्त गरेका छन्।
पूर्ण वरिपरिका है यो सबै सराउन्डिङ एरियाका सबैलाई नै यो बाटोले धेरै सुविधा पुर्याएर जानेछ। र यसरी नै हाम्रो सभासद सन्दीप भाइज्यूले यो कार्य गरिदिनु भएको छ। हामी आशा राख्छौँ भविष्यमा पनि यस्तो कार्यक्रमहरू है, यस्तो कामहरू, यो एउटा सामूहिक विकासको कामहरू फेरि पनि यसरी गरिदिनुहुन्छ भन्ने हामी धेरै आशा।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।